नेपालमा पछिल्लो 24 घण्टामा 380 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमितको संख्या 6591 पुग्यो। संक्रमित मध्ये 499 महिला र 6092 पुरुष। पछिल्लो 24 घण्टामा 117 जना उपचारपछि डिस्चार्ज, निको हुनेको कुल संख्या 1158। गण्डकी प्रदेशमा थप 18 जनामा कोरोना संक्रमण, गोर्खामा 10, च्याङ्जामा 4, नवलपुरमा 2 र कास्की तथा बागलुङमा 1-1 जनामा देखियो कोरोना। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 223 पुग्यो, 16 जना निको भएर घर फर्किए, 1 जनाको मृत्यु। पहिलो पंक्तिमा रहेर काम गर्ने व्यक्तिहरूका लागि सरकारले निशुल्क 1 करोडको बीमा गर्नुपर्ने नेपाली कंग्रेसको माग, सरकारलाई बुझायो ज्ञापन पत्र। सरकार भ्रष्टाचारमा लिप्त भएको, महामारीको समयमा कार्यकर्ता पाल्न सीमित भएको र जनताको समस्या सम्बोधन नगरेको कंग्रेसले बुझाएको ज्ञापन पत्रमा उल्लेख। कोभिड-19 का कारण अर्थतन्त्रमा देखिएका संकेतहरूले कुनै पनि बेला गम्भीर सङ्कट देखा पर्ने खतरा रहेको सांसदहरूको भनाई। कुनै पनि समय भारतले आपूर्ति बन्द गरेमा देशभित्रको आपूर्ति चेन बिग्रन सक्ने र अर्थतन्त्रमा थप सङ्कट पर्ने टिप्पणी। खानेपानीका कार्यक्रमहरू सहरी विकास मन्त्रालयको एउटा अङ्ग मात्रै भएको र स्थानीय तहको कार्यक्षेत्र पर्ने भएकाले खानेपानी मन्त्रालय खारेज गर्न सांसद रामकुमारी झाँक्रीको माग। सरकारको खर्च उच्च हुने र आम्दानी कम हुने हुँदा अर्थतन्त्रमा दीर्घकालीन असर पर्नेतर्फ अहिले नै ध्यान दिनुपर्नेमा सांसदहरूको जोड। म्याच फिक्सिङको अभियोग लागेका राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापा सहित सबै खेलाडीले पाए अन्तिम सफाई। सर्वोच्च अदालतद्वारा विशेष अदालतकै फैसला सदर, सत्यको जित भएको सफाई पाएका खेलाडीको प्रतिक्रिया। कोरोना परीक्षणमा ढिलाइ हुन थालेपछि कञ्चनपुरका विभिन्न क्वारेन्टिनमा राखिएका व्यक्तिहरू आन्दोलित। आरडीटी तत्काल बन्द गरी क्वारेन्टिनमा बसेका सबैजनाको PCR जाँच गर्न माग। सीमा क्षेत्रबाट नेपालीहरूलाई स्वदेश भित्र्याउँदा ट्रिपर र कुखुरा बोक्न प्रयोग हुने गाडी बन्द गरी तत्काल सुरक्षित सवारी साधनको व्यवस्था गर्न माग। स्याङ्जामा कोरोना भाइरस संक्रमण पुष्टि भएर आइसोलेसन अस्पताल हेलुमा राखिएकाद्वारा आन्दोलन। आइसोलेसनमा उपलब्ध गराइएको खाना तथा पानी शुद्ध नभएको र उपचारमा बेवास्ता गरिएको आरोप। संक्रमित भएर अस्पतालमा बसे पनि चिकित्सकहरूले चेक जाँच समेत नगरेको गुनासो, अत्यावश्यक लत्ता कपडा र औषधि समेत नपाएको भनाई। सरकार कोरोना संक्रमण नियन्त्रण र रोकथामप्रति गम्भीर नभएको भन्दै आज पनि काठमाडौँमा विरोध प्रदर्शन। विरोध जनाउँदै स्वतःस्फूर्त रूपमा सडकमा आएकाहरूद्वारा मंगलबार काठमाडौँको महाराजगञ्जमा प्रदर्शन। सुदूरपश्चिम प्रदेशबाट 2000 भन्दा बढी थ्रोट स्वाबको नमुना परीक्षणका लागि काठमाडौँ ल्याइयो। स्वाब सङ्कलन भएको लामो समयसम्म पनि परीक्षण हुन नसकेपछि 2066वटा नमुना परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु ल्याइयो। सरकारले अमेरिकाका विभिन्न राज्यमा अलपत्र परेका नेपालीलाई 4वटा उडान मार्फत उद्धार गर्ने। असार 9 र 11 गते 4वटा उडान मार्फत नेपालीलाई फर्काउन लागि अमेरिका स्थित नेपाली दूतावासद्वारा जानकारी। दूतावासका अनुसार टर्किस एयरलाइन्स र कतार एयरवेजले नेपाली लिएर काठमाडौँ उडान गर्ने, प्रति व्यक्ति भाडा करिब 2 लाख रुपैयाँ। सबै उडानमा भाडा भने यात्रुले नै तिर्नुपर्ने दूतावासद्वारा जारी सूचनामा उल्लेख। नेपाल फर्किन पासपोर्ट लगायत ट्राभल डकुमेन्ट र कोरोना संक्रमण नभएको प्रमाणपत्र चाहिने। सत्तारूढ नेकपाको संसदीय दलले सोध्यो संविधानको दोस्रो संशोधन गर्न प्रतिनिधि सभामा भएको मतदानमा अनुपस्थित सांसदसँग स्पष्टीकरण। स्पष्टीकरण सोधिएकोमा सांसदहरूको आपत्ति, आफूहरू दललाई जानकारी गराएरै अनुपस्थित भएको भनाई।
सत्तारूढ दलकै सांसदले मागे बजेट खर्च गर्न नसक्ने मन्त्रीहरूको सामूहिक राजीनामा। असारमा बजेट पारित भइसके पनि साउनबाट फटाफट काम नगर्ने मन्त्रीहरूले राजीनामा दिनुपर्ने सत्तारूढ दलका सांसद रामनारायण बिडारीको भनाई। सरकार ढल्ने डरले सांसदहरूलाई विभिन्न नाममा सरकारले पैसा बाँड्ने गरेको बिडारीको आरोप। राजपाका सांसद मृगेन्द्र कुमार सिंह यादवद्वारा बजेटको विरोधमा 10 सेकेन्ड मौन धारण, पक्षपात गर्ने विनियोजन विधेयकमाथि छलफलमा भाग नलिने भनाई। बजेटले देश परिवर्तनका लागि लडेका नेताको स्मृतिमा गरिएका कार्यक्रमलाई रोकेर अपमान गरेको सांसद बेदुराम भूषालको आरोप। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि इजरायल सरकारले उपलब्ध गराए स्वास्थ्य सामग्री। पोखराको ठुलाखेत र माझथुम जोड्ने खहरे खोलामा पक्की पुल निर्माणमा ढिलाइ। ठेक्का लिने र निर्धारित समयमा काम नगर्ने निर्माण कम्पनीलाई कारवाही गर्ने गण्डकी प्रदेश सरकारको चेतावनी। विकास निर्माणका कामलाई लिएर सुनसरीको कोशीटप्पु वन्यजन्तु आरक्ष र कोशी गाउँपालिका बीच विवाद। स्थानीय सरकारले चराको सुरक्षित वासस्थल र पर्खाल निर्माण गर्न लागेकोमा आरक्षले अवरोध गरेपछि जनप्रतिनिधि र आरक्ष प्रतिनिधि आरोप प्रत्यारोपमा। भारतीय ठेकेदारहरूले कोशी नदीको पश्चिमी तटबन्धसँग जोडिएका स्पर मर्मतमा लापरवाही गर्दा नेपालतर्फको भाग डुबानमा पर्ने खतरा। नेपाली पक्षसँग समन्वय नै नगरी भारतले एकलौटी काम सुरु गरेपछि सप्तरीको कुसहा र डलवामा कटान सुरु।